8 वर्षसम्म एउटै बेडमा थलिएका पासाङ दावा शेर्पाको कथा। तपाईँले धेरै कष्ट सहनुभयो, लगभग 8 वर्ष भन्नुभयो होइन? 8 वर्ष एउटै बेडमा बिताउनु भयो होइन?
हजुर।
पैसाको अभावले मानिसहरूलाई कसरी तडपाउँछ आजको यस भिडियोमा देखाउनेछु। आफ्नो जीवनबाट नै हरेस खाइसकेका पासाङ दावा शेर्पाको मुहारमा यसरी चमक ल्याइदिने को हुन् त?
हाम्रो संस्था आएपछि चाहिँ भाइको लागि हामीले एउटा व्हिलचेयर जाने बाटो ऱ्याम्प बनाइदियौँ, घरभित्रको किचनहरू त्यो भुइँहरू ढलान गरिदियौँ, अनि त्यसपछि टोइलेटहरू परिमार्जन गरिदियौँ। त्यसो गरेपछि चाहिँ उहाँ त्यो निस्किन सक्नुभयो बाहिर, हामीले निकाल्यौँ उहाँलाई त्यसरी। अनि उहाँको स्वास्थ्यमा पनि जोड्यौँ हामीले, उहाँलाई थेरापीहरू दिने, थेरापी सेवाहरू दिने घरमै गएर त्यस्तो पनि गऱ्यौँ। अनि मानसिक स्वास्थ्य सम्बन्धी उहाँलाई त्यो पनि एउटा त्यो पनि काउन्सिलिङ गऱ्यौँ।
पासाङ दावा शेर्पाको अनगिन्ती ती सपनाहरू एकाएक ट्र्याक्टर दुर्घटनाले कसरी बनाइदियो चकनाचुर। नमस्कार दर्शकवृन्द, म लालबहादुर कटुवाल। यति बेला म ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत यो घुन्सामा आएको छु। योभन्दा अगाडि मैले एउटा सानो भिडियो बनाएको थिएँ, जुन यो भाइको बारेमा चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ र आज चाहिँ म यही भाइको घरमा जुन घुन्सामा आएको छु। तपाईँहरूले त्यो भिडियोमा यदि हेर्नुभएको छ भने पक्कै पनि थाहा पाउनुभयो होला, भाइको चाहिँ ट्र्याक्टर दुर्घटनाबाट घाइते भएर केही उपचार गर्नुभएको, तर पूर्ण रूपमा उपचार भएन र यसै घरमा चाहिँ यसको घरको चाहिँ माथिल्लो तलामा 8 वर्षसम्म एउटै बेडमा चाहिँ थलिएर बस्नुभएको थियो र पछि यस 7 नम्बरका वडाध्यक्ष भलबहादुर कटुवाल र सिबिआइडी भन्ने संस्थाले चाहिँ सहयोग गरेपछि जस्तो यो देख्न सक्नुहुन्छ, यो घरदेखिको ढोकादेखि यो बाहिरसम्म जुन यो पिच गरिदिएको छ भाइको लागि, जस्तो भित्रबाट बाहिर निक्लिनुको लागि, त्यस्तै गरी यो व्हिलचेयरको व्यवस्था गरिदिएको छ, जसले गर्दा भाइ भित्रदेखि बाहिरसम्म आउनलाई सहज बनाएको छ र अहिले भाइलाई धेरै सुधार पनि भइसकेको छ। सोच्दा पनि एकदमै गाह्रो कुरा हो, एउटा व्यक्ति चाहिँ जुन 8 वर्षसम्म एउटै बेडमा थलिएर बसेको अवस्था थियो, जुन 7 नम्बर वडाका वडा अध्यक्ष भलबहादुर कटुवाल र यो संस्थाको पहलमा चाहिँ भाइलाई यतिसम्म हुने अवस्था आएको छ र आज म भाइसँग भेटेको छु र भाइसँग केही कुराकानी गर्नेछु। मैले पहिला सानो भिडियो मात्रै बनाएको थिएँ, तपाईँहरूलाई चाहिँ जानकारी मात्रै गराएको थिएँ, त्यो धेरैजनाले हेर्नुभएको थियो र आज म भाइसँग कुरा गर्नेछु, भाइको पीडालाई पनि म लिनेछु कि 8 वर्षसम्म एउटै बेडमा थलिएर बस्दाखेरि मान्छेको जिन्दगी कस्तो हुन्छ होला, तपाईँहरू एकचोटि कल्पना गर्नुहोस् त। र 8 वर्षसम्म एउटा आमाले बेडबाट बाहिर निक्लिन नसक्ने अवस्था कि बेडबाट तल झर्न पनि नसक्ने एउटा छोरालाई आमाले स्याहार सुसार गर्दा उक्त आमालाई कस्तो पीडा भयो होला। र त्यो महान आमालाई पनि आज हामीले जोडेका छौँ र त्यो महान आमासँग पनि हामी कुराकानी गर्नेछौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गरिदिनु होला। यदि तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने जुन हाम्रो पेज छ यसलाई चाहिँ फलो गरेर जोडिनु होला।
यो भिडियो अलिक लामो हुने भएकोले भाइसँग गरेको कुराकानी हामी अर्को भिडियोमा राख्नेछौँ। त्यस्तै गरी भाइको आमासँग गरेको कुराकानी पनि हामी अर्को भिडियोमा राख्नेछौँ।